गुल्मी त
छ नि सर, आज अफगानिस्तानले हार्नुपर्ने थियो, पाकिस्तान सेमी फाइनलमा गयो हुन्थ्यो।
जान्छ जान्छ।
पाकिस्तान पनि गयो हुन्थ्यो, अफगानिस्तान नै गयो हुन्थ्यो भन्ने हो के र?
एकचोटि चाहिँ फेरि इन्डियाको पाकिस्तानको म्याच हेर्नु ठुलो रहर छ यहाँ।
त्यो चाहिँ हो, त्यो रमाइलो हुन्थ्यो है।
इन्डिया
अनि के
कप त हेरेन भने इन्डिया पाकिस्तानले त।
इन्डियाले टिक्न दिन्न फेरि।
टेक्न दिन्न, कसैलाई पनि नदिने भयो। अहिले त वर्ल्ड कप इन्डियाले खाने भयो। अफगानिस्तान
कसैलाई 100मा अल आउट हानिदिनु लाग्यो, कसैलाई के गरिदिनु लाग्यो इन्डियाले त।
तर आज अस्ट्रेलियासँग
जे होस् आज पाकिस्तानले पनि राम्रो खेलिरह नि, अफगानिस्तान राम्रो खेलिरहेछ आज।
राम्रो खेलिरहेको छ हजुर। ल ठिकै छ। अनि सबैजना खाना खानुभयो?
होइन सर।
हजुर सर, खाइसके खाइसके।
यो सर।
ल 8 बजे त खाना खाएर ठ्याक्क क्लास बस्नु पनि सजिलो हुन्छ ल। 10 बजेपछि अब क्लास सिद्धिएर खाना खानुभन्दा त्यति बेला फेरि अवेर भइसक्छ।
त्यति बेला त आजले भालले जडा हालिसक्छ सर त्यति बेला।
ल ठिक छ। अब हामी पहिला बिदा पढ्ने कि बिदा मैले हजुरलाई सर्टकटमा लेखाइदिन्छु। कसरी पढ्नु भएको छ बिदा?
बिदा किताबकै पढिरहेछौँ सर हामी।
सर्टकटमा लेखाइदिनु न त।
ल सर्टकटमा लेख्ने ल बिदा। मैले बिदाको नाम मात्र के के पाइन्छ र कस्तो छ भन्ने सन्दर्भमा टक्क भन्छु ल। इक्जाममा लेख्ने तरिकाले के।
Okay sir.
ल यो त बिदा भनेको के हो भन्ने विषय त एक दुई लाइन जोड्न जान्नुहुन्छ कि जान्नुहुन्न? बिदा भनेको कर्मचारीले हेर्नुहोस् है प्राप्त गर्ने विभिन्न प्रकारका गैरमौद्रिक सुविधा मध्येको एउटा सुविधा हो भन्ने, त्यसलाई बिदा भनिन्छ। अनि यो चाहिँ कर्मचारीले कार्यालय उपस्थित नभई आफ्नो व्यक्तिगत कार्य गर्ने अथवा आफ्नो व्यक्तिगत कार्यको लागि समय व्यतीत गर्ने अवस्था हो। यसले चाहिँ कर्मचारीलाई के गर्छ भन्दा उत्प्रेरित गर्ने गर्छ अथवा कर्मचारीका आफ्ना महत्त्वपूर्ण गतिविधिहरू सञ्चालन गर्नको लागि बिदाले मद्दत गर्छ भन्ने सन्दर्भमा जोड्ने हो। र बिदालाई के अरे कर्मचारीले प्राप्त गर्ने बिदाहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने अथवा बिदालाई विभिन्न प्रकारमा वर्गीकरण गर्ने गरिन्छ जुन देहाय बमोजिम छन् भन्ने सन्दर्भमा जोड्ने हो है। अब लेख्नुहोस्, नाम लेख्दै कति पाइन्छ भन्दै लेख्दै इक्जाममा लेख्ने फर्मेटमा सिकाइदिन्छु भनेको मैले। इक्जाममा त्यो बुकमा चाहिँ अलि धेरै हुन्छ है। ल लेख्नुहोस्, ल लेख्नु भएको छ। पहिला भयो भौपरी आउने र पर्व बिदा, भौपरी आउने र पर्व बिदा, भौपरी आउने र पर्व बिदा, अनि दुईटा थोप्लो लगाउने अनि लेख्ने। Share a file in the meeting, मसँग केही फाइल छैन है, केही पनि छैन। के भन्दै हुन्थ्यो कसले? लेखौँ अनि भनौँ ल। 15 दिन ठिक छ, हजुरले लेखेको पनि ठिक छ। पहिला मैले लेखेको हेर्नुहोस् अनि कस्तो हुन्छ त्यसमा थप्ने ल। ठिक छ होला, हजुरले लेखेको फर्मेट बनाउनु भएको रहेछ। भौपरी आउने र पर्व बिदा, दुईटा थोप्लो लगाउने अनि लेख्ने। प्रत्येक वर्ष 6-6 दिनका दरले 12 दिन पाइने भन्ने। प्रत्येक वर्ष 6-6 दिन गरी अथवा 6-6 दिनका दरले भने पनि हुन्छ। 6-6 दिनका दरले 12 दिन पाइने। त्यसै भित्रको अर्को बुलेटमा लेख्ने, त्यसै भित्रको अर्को बुलेटमा सञ्चित गर्न नपाइने भन्ने, सञ्चित गर्न नपाइने। बुझिन्छ भनेको के अरे भौपरी आउने र पर्व बिदा, भौपरी आउने बिदा 6 दिन, पर्व बिदा 6 दिन। यो भनेको हाम्रा जुन पर्वहरूमा यसलाई कसरी बुझ्ने भन्दा जुन बिदा क्यालेन्डरमा रातो लगाएको छ त्यो त आफैमा बिदा हो, त्यो बाहेकको बिदा है यो भनेको, बुझिन्छ? भौपरी आउने बिदा 6 दिन, पर्व बिदा 6 दिन भनेको आफ्ना मौलिक संस्कृति हुन सक्छन्, पर्वहरू हुन सक्छन्। हामीले भन्छौँ देवाली पूजा गर्ने, कुल पूजा गर्ने, यताउता भन्छ नि, आफ्ना संस्कार अनुसारका धर्म अनुसारका पूजा आजा गर्नको लागि पर्व बिदा चाहिन्छ भन्ने सन्दर्भमा 6 दिन। र भोलिपरि आउन सक्छ, केही अपरझट आउन सक्छ भन्ने सन्दर्भमा त्यो 6 दिन गरेर 12 दिन, एक वर्षको 12 दिन पाइन्छ। र यहाँ अर्को कुरा के भन्दा यो बिदा सञ्चित गर्न पाइँदैन, उही वर्षमा ल्यायो भने ल्यायो, ल्याएन भने कोल्याप्स हुन्छ, सिद्धिन्छ, जान्छ। अर्कोमा जाने घर बिदा, अर्को बुलेटमा जाने घर बिदा, घर बिदा। यसलाई लामो बनाएर लेखे पनि हुन्छ। 12 दिन काम गरे बापत 1 दिनका दरले, महिनाको 2.5 दिनका दरले भनेर लेखे पनि हुन्छ। त्यो लामो बनाउनु परेन। यसलाई के भन्ने भन्दा घर बिदालाई वर्षमा 30 दिन पाइने, भनेको एक वर्षमा 30 दिन पाइने, एक वर्षमा 30 दिन पाइने।
त्यसै भन्दा तलतिर अर्को बुलेट बनाएर लेख्ने, 6 महिनासम्म अथवा सेवा अवधिभर 6 महिनासम्म सञ्चित गर्न पाइने भन्ने 180 दिन भन्ने बुझ्नुहुन्छ हजुरले। 180 दिन भनेको 6 महिना भनेको है। सेवा अवधिभर 6 महिनासम्म सञ्चित गर्न पाइने, सञ्चित गर्न पाइने। त्यो सञ्चित बिदाको रकम अवकाश हुने क्रममा अथवा अवकाश हुने समयमा कुन पदबाट अवकाश भइन्छ त्यही पदको कर्मचारीले पाउने 6 महिना बराबरको तलब त्यो सञ्चित बिदा बापत पाइन्छ। त्यही भनेको बुझिन्छ। अर्कोमा लेख्ने अर्को बिदा बिरामी बिदा, बिरामी बिदा, बिरामी बिदा, बिरामी बिदा। त्यसभित्र लेख्ने फेरि दुईटा थप्लो लगाएर एक वर्षमा 12 दिन पाइने, एक वर्षमा 12 दिन पाइने, एक वर्षमा 12 दिन पाइने। अनि अर्को बुलेटमा लेख्ने सबै बिदा सञ्चित गर्न मिल्ने भन्ने, एक वर्षमा 12 दिन पाइने सबै बिदा भनेको सेवा अवधिभर जति वर्ष जागिर खाइन्छ त्यति इन्टु 12 त्यो बिदा सञ्चित गर्न मिल्छ। र यो सञ्चित बिदा बापतको रकम पनि रिटायर हुने बेला अथवा सेवाबाट अवकाश हुने के अरे समयमा जुन पदबाट अवकाश भइन्छ त्यही पदको जति दिन बिदा छ त्यति दिन बराबरको तलब प्राप्त गरिन्छ अथवा प्रदान गर्ने गरिन्छ है। यसलाई भनिन्छ बिरामी बिदा। सकिन्छ। अनि अर्कोमा लेख्ने
सर, यसलाई सञ्चित गर्न सकिन्छ, सञ्चित गर्न मिल्छ सर यो बिदा?
सबै बिदा सञ्चित गर्न मिल्छ भनेको सेवा अवधिभर सबै सञ्चित गर्न मिल्ने भनेको सबै बिरामी बिदा सञ्चित गर्न मिल्छ है।
ए हजुर।
अर्को छ प्रसुति बिदा, प्रसुति बिदा, प्रसुति बिदा दुईटा थप्लो लगाउने र त्यहाँ लेख्ने प्रसुति बिदामा दुईटा थप्लो लगाउने महिला निजामती कर्मचारी के भन्नुहुन्छ स्टार्टको एकपल्ट फेरि भन्नुभएको छ। स्टार्टको हामीले के भन्नु भैपरि आउने र पर्व बिदा भन्यौँ। भैपरि आउने र पर्व बिदा 6-6 दिन गरेर 12 दिन पाइन्छ एक वर्षमा। अनि अर्को कुरा सञ्चित गर्न पाइँदैन भनेको स्टार्टको, त्यही भनेको थियौँ हामीले। प्रसुति बिदा अनि दुईटा थप्लो लगाएर लेख्ने महिला निजामती कर्मचारी, महिला निजामती कर्मचारी सुत्केरी हुने भएमा, सुत्केरी भएमा भनेको होइन है, सुत्केरी हुने भएमा हो। महिला निजामती कर्मचारी सुत्केरी हुने भएमा, सुत्केरी हुने भएमा अघि वा पछि गरी, अघि वा पछि गरी भनेको सुत्केरीको अघि वा पछि गरी भनेको है, सुत्केरी हुने बेला अघि र पछि दुवै गरी भनेको अघि वा पछि गरी 98 दिन पाइने, 98 दिन पाइने भयो। यति हो। यसमा फेरि यो के अरे प्रसुति बिदा सञ्चित गर्न पाइन्छ कि पाइँदैन भन्नुहुन्न है, त्यो मिल्दैन। प्रसुति भए अथवा सुत्केरी हुने भए प्राप्त गर्ने हो, होइन भने प्राप्त गर्न सकिन्न, यो सञ्चित हुने पनि हुन्न, बुझिन्छ। अनि अर्को बुलेटमा लेख्ने प्रसुति स्याहार बिदा, प्रसुति स्याहार बिदा, प्रसुति स्याहार बिदा दुईटा थप्लो गर्ने। पुरुष निजामती त्यो थप्न पाइन्छ भनेर लेख्न मिल्छ, त्यो प्लस पोइन्ट हो है। नपुगेमा प्रसुति बिदाले नपुगेमा बेतलबी बिदा 6 महिनासम्म लिन पाइने भन्ने कुरा लेख्न चाहिँ मिल्छ है। ठ्याक्क पाइने बिदा चाहिँ हामीले जति पाइन्छ त्यति लेखेको के, एक्जाममा त्यति लामो हुँदैन, त्यो भएर।
सर,
हजुर,
के अरे प्रसुति बिदा कतिचोटिसम्म लिन मिल्छ कि के छ सर?
प्रसुति बिदाको लागि यति पटक भन्ने छैन, प्रसुति स्याहार बिदा 2 पटकको लागि छ। क्लियर हुने है। महिलाको लागि पटक छैन, पुरुषको लागि 2 पटक छ।
ए हस्, हुन्छ।
ल, प्रसुति स्याहार बिदा।
सर,
हजुर,
यो सुत्केरी बिदा त दुई पटक हो है सर?
होइन, सुत्केरी बिदा पटक छैन, सुत्केरी स्याहार बिदा 2 पटक हो।
सुत्केरी बिदा त जति पनि लिन सकियो नि सर।
पहिला त दुई पटक मात्र भन्ने कुराहरू थियो त सर, मैले सुनेको मात्रै हो सर।
सुत्केरी बिदामा सुत्केरी स्याहार बिदा 2 पटक हो के?
एनमा छैन, एनमा लेखेकै छैन त्यो कुरा त।
सुत्केरी स्याहार बिदा लेखा छ, सुत्केरी बिदा लेखा छैन। क्लियर हुने है।
होइन, पढे होइन, मैले सुनेको कुरा गरेँ सर।
क्लियर के हुनु भन्दा महिलालाई पटक भनेको छैन, पुरुषलाई दुई पटक भनेको छ, पुरुषबाटै कन्ट्रोल गरेको छ के, त्यसरी बुझ्नु पर्यो। ल, प्रसुति स्याहार बिदा दुईटा थप लगाउने अनि लेख्ने, मैले यसमा लेखाइदिन्छु, क्लियर हुन्छ। पुरुष निजामती कर्मचारीको श्रीमती, पुरुष निजामती कर्मचारीको श्रीमती, पुरुष निजामती कर्मचारीको श्रीमती सुत्केरी हुने भएमा, सुत्केरी भएमा मात्र नि होइन, सुत्केरी हुने भएमा अघि वा पछि गरी, अघि वा पछि गरी 15 दिन पाइने। पुरुष निजामती कर्मचारीको श्रीमती सुत्केरी हुने भएमा अघि वा पछि गरी 15 दिन पाइने। अर्को बुलेटमा लेख्ने, सेवा अवधिभर दुई पटक मात्र पाइने, यसै गरी लेख्ने। प्रसुति बिदा भनेको सुत्केरी बिदालाई पटक भनेको छैन, क्लियर हुने। सुत्केरी स्याहार बिदा चाहिँ दुई पटक मात्र पाइन्छ भन्ने लेखेको छ, त्यही हो। त्यही भएको भएर सुत्केरी बिदा 2 वर्ष दुई पटक मात्र भन्ने विषय हल्ला भएको त्यही हो। पहिला पनि यही थियो, अहिले पनि यही छ, कानुन परिवर्तन भएको छैन। बरु अब यो सुत्केरी स्याहार बिदा चाहिँ 98 दिनबाट बढाएर 4 महिना पुर्याउने, 120 दिन पुर्याउने भन्ने विषय चाहिँ अहिलेको सङ्घीय निजामती सेवा ऐनमा राख्ने भन्ने कुरा गरेका छन्। त्यो निजामती ऐन पनि कहिले आउँछ भन्ने त्यसको भरोसा केही पनि छैन है। सकिन्छ सुत्केरी स्याहार बिदा। पुरुष निजामती कर्मचारीको श्रीमती सुत्केरी हुने भएमा अघि वा पछि गरी हजुरको 15 दिन पाइने र यो बिदा सञ्चित गर्न पाइँदैन भनेको सकिन्छ। अनि अर्को क्रिया बिदा, क्रिया बिदा, क्रिया बिदा, यसमा दुईटा शब्द लगाउने र लेख्ने। आफ्नो परम्परा अनुसार, आफ्नो परम्परा अनुसार, आफ्नो परम्परा अनुसार क्रियाको लागि अथवा क्रिया गर्नको लागि भनेको गर्नै पर्छ भन्ने छैन। फेरि श्रीमान क्रिया बसेको अवस्थामा श्रीमतीले पनि पाउँछ है। आफ्नो परम्परा अनुसार क्रिया गर्नको लागि 15 दिन पाइने भन्ने। यो भनेको फेरि यो कति पटक बुवा आमा बाजे बजै सासू ससुरा भन्छ नि, अथवा नजिकैको कोही मान्छे छ अरू छैन क्रिया पर्ने छ भने त्यस्तो अवस्था हुन्छ, यसमा पटक भन्ने हुन्न।
सर। हजुरले यो आफ्नो परम्परा अनुसार भन्नुभयो नि सर, अब कसैले त क्रिया नै बस्दैन नि त, त्यो हकमा चाहिँ कस्तो?
हजुर, क्रिया नबसे पनि क्रिया बिदा भनेर 15 दिन पाइन्छ। ल, क्रिया बिदा। अब अर्को अध्ययन बिदा, अध्ययन बिदा
सर, क्रिया क्रिया पुरुषले मात्रै पाउने हो र?
होइन, महिलाले पनि पाउने हो। आफ्नो हेर्नुहोस् है, आफू क्रिया बस्न पर्ने अवस्था, महिला पनि त क्रिया बस्छन्, क्रिया बस्ने अवस्था आउँछ है, बस्ने हुन्छ। त्यति मात्र होइन, आफू बस्न नपरेर आफ्नो श्रीमान बस्नु पर्ने अवस्थामा पनि महिलाले क्रिया बिदा पाउँछन्। बुझिन्छ? अब अर्को बुलेटमा लेख्ने अध्ययन बिदा, अध्ययन बिदा, अध्ययन बिदा
सर, महिलालाई पनि त्यही 15 दिन हो क्रियाविधा?
15 दिन हो है। अब अध्ययन बिदा भन्ने दुईटा थोक लगाउने। सेवा अवधिभर, सेवा अवधिभर, सेवा अवधिभर एकै पटक वा पटक पटक गरी, सेवा अवधिभर एकै पटक वा पटक पटक गरी, सेवा अवधिभर एकै पटक वा पटक पटक गरी 3 वर्ष पाइने, 3 वर्ष पाइने, 3 वर्ष पाइने। अर्को बुलेटमा लेख्ने।
सर, यो अध्ययन विधा छ नि, कस्तो यो सुरुमै अब जागिर खाइहाल्यो भने चाहिँ त्यही त्यसपछि लिन पाइहालिन्छ, कस्तो हो?
सर, सही सर, यो अलिक बुझाइदिनु त।
अब जागिर खाइहाल्यो, अब मलाई अध्ययन विधा चाहियो भने पाइन्छ?
हजुर,
सेवा गर्नुपर्छ होला, 1 वर्ष 2 वर्ष कति गर्नुपर्छ?
सेवा
5 वर्ष, 5 वर्ष पाउनुपर्छ होला।
सेवा अवधि 3 वर्ष पुग्या हुनुपर्छ कम्तीमा।
सुन्ने है, सेवा अवधि 3 वर्ष पुरा नभएसम्म अध्ययनमा जान पाइँदैन। बुझिन्छ?
हजुर।
अनि अर्को कुरा के भन्ने भन्दा एकै पटक वा पटक पटक गरी 3 वर्ष पाइन्छ। अनि अर्को विषय के भन्ने भन्दा अर्को बुलेटमा त्यहाँ थप्ने, आवश्यक ठानेको खण्डमा भनेको नेपाल सरकारले आवश्यक ठानेको खण्डमा 2 वर्ष थप गर्न मिल्छ। नेपाल सरकारले आवश्यक ठानेको खण्डमा 2 वर्ष थप गर्न मिल्छ। त्यही भनेको
यसमा सर आफूले मन लागेको बेला जान पाइन्छ कि अब के हुन्छ, जान कसरी जान मिल्छ?
नेपाल सरकारबाट छात्रवृत्ति पाएर अथवा नेपाल सरकारले यतिको कर्मचारीलाई पढ्न पठाइयो भने उहाँ गएर अध्ययन गरेर आएर केही कुरा सिकेर नेपालको सार्वजनिक प्रशासनमा सुधार गर्ला, सेवा प्रवाह प्रभावकारी होला, यहाँको सुशासन प्रवर्धन होला, राज्यको स्रोत साधनको संरक्षण होला अथवा सार्वजनिक क्षेत्र सुधार होला भन्ने सन्दर्भमा आवश्यक ठानेको खण्डमा नेपाल सरकारले पढ्न पठाउँछ। त्यति बेला अध्ययन बिदा पाइन्छ। अध्ययन बिदाको पूर्ण हजुरको के हुन्छ भन्दा तलबी बिदा हो। अध्ययनमा जाने क्रममा अथवा अध्ययनमा गएको कर्मचारीले पुरै तलब पाउँछ, यता तलब पनि पाउँछ, उता गएर अध्ययन गर्छ। त्यो चाहिँ विदेशी संस्थाहरूले अथवा विदेशी राष्ट्रहरूले चाहिँ G2G सम्झौता भएर लाने गर्छन्, सरकार टु सरकार है।
नेपालमै बसेर पढ्नु पाउँदैन यस्तो बिदा लगेर?
नेपालमा पनि पाइन्छ, नेपालमा पनि पाइन्छ। अब नेपालमा धेरैले पढ्न खोज्दैनन्, किन भन्दा विदेशमा गयो भने त्यो अनुसारको सेवा सुविधा आउँछ। यता तलब बच्छ, उता गएर 3 वर्ष पढेर आउँदाखेरि 40-50 लाख रुपियाँ लिएर आउँछन् के। भन्न खोजेको विदेश गइसकेपछि डलरमा सेवा सुविधा दिन्छ। अनि उस्तै पऱ्यो भने हजुरको के हुन्छ भन्दा आफ्नो श्रीमती सेवा बाहिरको छ भने झन् लगेर काममा लगाउन पाइन्छ। अनि अर्को कुरा सेवामै भए पनि हजुरको के अरे के अरे बिदा लिएर केही समयको लागि बिदा लिएर त्यहाँ गएर हजुरको के गर्ने भन्दा काम गर्ने केही समय, अनि अलिकति पैसा कमाउने आउने, डलरमा कमाएर आउने, त्यस्तो प्रचलन हुन्छ। त्यसकारण नेपालमा पनि हुन्छ। हजुर, हजुरले भनेको बुझेन मैले, भन्नु त फेरि।
सर, नेपाल सरकारले आवश्यक ठानेको बेला कति कति वर्षसम्म थप गर्न पाइन्छ भन्नुभयो हजुरले?
2 वर्षसम्म थप गर्न मिल्ने भन्ने। ल अर्को लेख्नु। अनि सर के भन्दै हुनुहुन्छ, हजुरको भोइस चाहिँ क्लियर आएको थिएन है, मेसेज गर्नु म पढ्छु ल। भयो अध्ययन बिदा। अनि अर्को असाधारण बिदा।
अनि के सर, जस्तो एउटा पदमा बहाल रहेको बेलामा चाहिँ 3 वर्ष पाउने, फेरि अर्को पदमा बहाल रहँदा 3 वर्ष पाउने हो कि?
सेवा अवधिभर, सेवा अवधिभर सुरुदेखि अन्त्यसम्म। त्यो भए त मान्छे सधैँभरि विदेश बस्छन् फेरि। सेवा अवधिभर है। सर जानुभएको थियो कि नै भन्नुभएको छ, म गएको छैन, नेपाल नै पढ्ने, विदेश नजाने जस्तो लाग्यो मलाई त।
तर अध्ययन बिदा पाउन त गाह्रो हुन्छ होला है।
अध्ययन बिदा पाउनको लागि यस्तो हुन्छ, नेपाल सरकारले तोकेको छात्रवृत्ति कोटा हुन्छ, त्यो कोटामा चाहिँ नाम निकाल्न पर्छ। कतिपय अवस्थामा सिफारिस गरेर मात्र जाने हुन्छ, कतिपय अवस्थामा त्यसमा नाम निकालेर जाने हो। कतिपयले नेपालमै पढ्छन्, नेपालका विश्वविद्यालयले पनि अध्ययन बिदामा यहीँ अध्ययन गराउँछ। धेरै कर्मचारीहरू नेपालमा पढ्न चाहन्नन् के, यहीँ बसेर यहाँ पढ्नभन्दा त बरु अफिस जान ठिक छ भन्छन्। पढ्न जाने भनेको बाहिरै हो। र धेरै नेपालका कर्मचारीहरू धेरै पढ्न जाने चाहिँ हजुरको के अरे जापान र कोरिया अनि चाइना हो धेरै पढ्न जाने। त्यसमा राजनीतिक हस्तक्षेप हुन्छ कि नै भन्नुभएको छ। कतिपयमा हुन्छ, कतिपयमा हुँदैन। अब हुँदै नहुने भन्ने विषय त छैन। कतिपयमा उतैबाट छनौट गर्यो भने, उतैबाट एक्जामै लियो भने यहाँको राजनीतिक हस्तक्षेप हुँदैन। कतिपय कस्तो हुन्छ भन्दा मन्त्रालयले सिफारिस गरेर पठाइदिने के।
अध्ययन बिदामा तलब पाउँछ कि पाउँदैन सर?
पाउँछ, पाउँछ, पूर्ण तलब सहितको बिदा हो ल। अब अर्को लेख्नुहोस्, असाधारण बिदा। असाधारण बिदा दुईटा थप्लो लगाउने, एक पटकमा एक वर्षमा नबढाई, एक पटकमा एक वर्षमा नबढाई सेवा अवधिभर एक वर्षमा के अरे एक पटकमा एक वर्ष नबढाई सेवा अवधिभर बढीमा 3 वर्ष पाइने, बढीमा 3 वर्ष पाइने। एक पटकमा एक वर्ष नबढाई बढीमा 3 वर्ष पाइने। बुझिन्छ भनेको?
यो असाधारण बिदा भन्ने कस्तो सर?
भनेको सेवा असाधारण भनेको कुनै असाधारण बिदा ल्याउनु पर्ने अवस्था, त्यस्तो अप्ठ्यारो अवस्था पर्यो भने त्यसको कारणसहित सूचना के अरे निवेदन दिने र यो असाधारण बिदा नेपाल सरकारबाट स्वीकृत हुन्छ भनेको छ। भनेको अप्ठ्यारो परिस्थिति पर्यो, अफिस आउन नसक्ने अवस्था भयो भने मलाई असाधारण बिदा चाहियो, अरू बिदा नभएको अवस्थामा असाधारण बिदा ल्याउने हो। र यस्तो अवस्थामा के गर्ने भन्दा एक पटकमा एक वर्ष नबढाइकन भनेको 3 वर्षसम्म ल्याउन पाइन्छ। त्यो 3 वर्षलाई हेर्नुहोस् है, एकपटकमा एक एक वर्ष गरेर ल्याउन पनि पाइन्छ, होइन भने 2 महिना, फेरि 4 महिना, 6 महिना गरेर ल्याउन पनि पाइयो। तर हजुरको एक वर्षमा एक वर्ष के अरे एक पटकमा एक वर्षभन्दा बढी 14 महिना, 16 महिना अथवा 2 वर्ष, एकैपटक 3 वर्ष चाहिँ असाधारण बिदा पाइँदैन भनेको है। अनि अर्को बुलेट लेख्ने, सेवा अवधि 5 वर्ष नपुगेसम्म यो बिदा पाइँदैन भन्ने। सेवा अवधि 5 वर्ष नपुगेसम्म अथवा नपुगुन्जेल भन्ने। सेवा अवधि 5 वर्ष नपुगेसम्म, सेवा अवधि 5 वर्ष नपुगेसम्म यो बिदा पाइँदैन भन्ने। अनि अर्को लेख्ने, बेतलबी बिदा। बेतलबी बिदा, बेतलबी भनेको विदेश भनेर सम्झिने है, विदेश भनेको म यहाँ जोड्छु, बेतलबी बिदा भन्ने। अनि दुईटा थप्लो लगाउने। निजामती कर्मचारीको श्रीमान वा श्रीमती लेख्ने त्यसमा, निजामती कर्मचारीको श्रीमान वा श्रीमती विदेश स्थित, निजामती कर्मचारीको श्रीमान वा श्रीमती विदेश स्थित कूटनैतिक नियोगमा खटी गएकोमा अथवा खटी गएमा, खटी गएमा भयो।
फेरि भन्नु सर एकचोटि।
निजामती कर्मचारीको हेर्नुहोस् है, पति वा पत्नी, पति गएको छ भने पत्नी, पत्नी गएको छ भने पति भनेको। निजामती कर्मचारीको पति वा पत्नी विदेश स्थित कूटनैतिक नियोगमा खटी गएमा, बुझिन्छ, खटी गएमा यो बिदा प्राप्त गर्न सकिन्छ भन्ने अथवा प्राप्त हुने बिदा भन्ने जसरी भने पनि हुन्छ। निजामती कर्मचारीको श्रीमान वा श्रीमती विदेश स्थित कूटनैतिक नियोगमा खटी गएमा यो बिदा प्राप्त हुन्छ भयो। अनि अर्को बुलेट के लेख्ने भन्दा एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्षसम्म पाइने भन्ने, भनेको सेवा अवधिभर भनेको है, सेवा अवधिभर एकै पटक अथवा पटक पटक गरेर बढीमा 5 वर्ष बेतलबी बिदा पाइन्छ। एकै पटक वा पटक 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 गरी बढीमा 5 वर्ष बेतलबी बिदा पाइन्छ। अब बेतलबी भनेको त तलब त आउँदैन हो, नामबाटै बेतलबी छ। बेतलबी भनेको विदेश गएको बुढो अथवा बुढी विदेश गएको छ भने उसैसँग जानको लागि यो राजदूतावास अथवा कूटनैतिक नियोगहरू, यो भनेको के भन्दा परराष्ट्रमा जागिर खाने कर्मचारीको लागि आफ्नो श्रीमान अथवा श्रीमती पनि सेवामै रहेछ भने श्रीमान र श्रीमतीलाई एकै ठाउँ बस्ने व्यवस्था मिलाउनको लागि बनाएको बिदा हो कि खास, बुझिन्छ?
त्यो बाहेक अरू अवस्थामा लिन मिलेन यो बिदा त्यसो भए।
त्यो बाहेक अरू अवस्थामा लिन मिल्दैन। परराष्ट्रको बाहेकका प्रशासनका कर्मचारी पनि श्रम सदाचारी अथवा महावाणिज्य दूत भएर विदेशमा गएर नियोगहरूमा बसेका हुन्छन्, त्यस्ता अवस्थामा पनि पाइन्छ। तर यो भनेको के हो भन्दा नेपाल सरकारले नै यहाँबाट खटाएर विदेश स्थित नेपाली नियोगमै काम गर्न श्रीमान अथवा श्रीमती गएको छ भने र उसको श्रीमान गएको छ भने उसको श्रीमती यहाँ सेवामा हुनु पर्यो, अथवा श्रीमती गएको छ भने श्रीमान फेरि सेवामा हुनु पर्यो। यसमा चाहिँ दुईजना नै सेवामा हुनुपर्छ, एकजना मात्र भएर हुँदैन। एकजना मात्र छ भने त अर्को लडेर हिँडिहाल्छ, सेवा नभएकोलाई त लडेर हिँड्न मिलिहाल्यो। तर एकजना उता गएको छ, अर्को पनि यहाँ सेवामा छ भने उसलाई पनि लानको लागि बनाएको बिदा हो कि।
सर यो बेतलबी बिदा त यस्तो यो कूटनीतिक नियोगहरूमा कार्यरत नभए पनि अरू कर्मचारीहरू हुन्छन् नि जुन सेवामा भएको हो, तिनीहरूले पनि लिने भने सुनेको छु त मैले त।
हजुर, बेतलबी बिदा भनेको त्यही हजुरको के हो भन्दा माथि ऊ के अरे सुत्केरी त्यो 98 दिन नपुगिसकेपछि, त्यसले नपुगेपछि हजुरको बढीमा फेरि 6 महिना थप्ने भनेको बेतलबी बिदा भनेको त्यही हो। त्यो बाहेकका बेतलबी बिदा छैनन् है। अनि अर्को कुरा, यो विदेशी कूटनैतिक नियोगमा आफ्नो श्रीमान श्रीमती छ भने त्यता जाने बेला चाहिँ बेतलबी बिदा लिने हो।
बेतलबी भनेको तलब पाउँछ कि नै भन्नुभएको छ, नाममै के छ बेतलबी, तलब बिनाको बिदा, तलब नखाने, यहाँ चाहिँ जागिर चाहिँ रहिरहेको छ, विदेश जाने आउने र फेरि जोइन हुने है।
अनि सर
अनि अर्को लेख्ने सट्टा बिदा। सट्टा बिदा हाम्रो निजामती सेवा जताततै त छैन तर लेख्न मिल्छ है। सट्टा बिदा, सट्टा बिदा सबै निकायमा छैन फेरि। सट्टा बिदा, सट्टा भनेको साटफेर गर्ने भनेको हजुरले बुझिहाल्नुहुन्छ। दुईटा थौलो लगाउने। सार्वजनिक बिदाको दिन, सार्वजनिक बिदाको दिन कार्यालय उपस्थित भए बापत, सार्वजनिक बिदाको दिन कार्यालय उपस्थित भए बापत अथवा सार्वजनिक बिदाको दिन हाजिर गरे बापत भने पनि हुन्छ है। सार्वजनिक बिदाको दिन कार्यालय उपस्थित भए बापत अन्य दिनहरूमा, अन्य दिनहरूमा, अन्य दिनहरूमा प्राप्त गर्ने बिदा। बुझिन्छ भनेको सार्वजनिक बिदाको दिन कार्यालय उपस्थित भए बापत सोको सट्टा भनेको के, जस्तै शनिबार अफिस गयो, हाजिर गर्यो, शनिबार अफिसको काम गर्यो, शनिबारको सट्टा मैले आइतबार बिदा लिन्छु भन्न पाइयो के, किन भन्दा शनिबार पनि आएर काम गरेको छु, म आइतबार आउँदैन। अथवा मैले चारवटा शनिबार लगातार आएर काम गरेको छु, मेरा चारवटा सट्टा बिदा बाँकी छन्, म आइतबार, सोमबार, मङ्गलबार, बुधबार आउन पाउन्न भनेर लिन मिल्छ कि। अगाडिको सट्टा बिदा सञ्चित हुन्छ अनि त्यो पछाडिको जुन अफिस लागेको दिनको चाहिँ हजुरको बिदा लिन पाइन्छ। अब अर्को कुरा के जोड्न खोजेँ भन्दा मैले हजुर कोही सेवाभित्र हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन है, तर विषय के भन्दा यो बिदाको लागि तनावै हुन्न। पहिला जागिर खाने ठुलो कुरा हो, यी सबै पास हुनको लागि पढ्ने हो, यस्तो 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 हुन्छ भन्ने विषय। यी विषय बिदाको लागि तपाईँ हामीलाई तनाव चाहिँ हुन्न। चाहिएको अवस्थामा नज्ञ बिदा पाइन्छ।
अध्ययन बिदा सेवा अवधि 3 वर्ष हो।
3 वर्ष भएपछि पाइने, अनि 3 वर्ष पाइने, अनि 2 वर्ष थप्ने
सर यसलाई जिगज्याग पारामा लेख्दा पनि हुन्छ कि?
हुन्छ। तलमाथि पार्दा केही फरक पर्दैन।
ए।
ल बिदा यही हो, यही तरिकाले लेख्ने हो। यो इक्जाममा लेख्ने फर्मेटमा लेखाएको मैले, हुन त लामो भयो होला तर यही फर्मेटमा लेख्ने हो।
अब बिदा सबै
कानुनमा अलि लामो विषय छ है, त्यति लामो लेख्नु पर्दैन, यति लेखे हुन्छ।
10 प्रकारका बिदा हो सबै।
9 एउटा सट्टा बिदा थपेर 10 सट्टा बिदा हाम्रो कानुनमा छैन तैपनि पाइन्छ। अत्यावश्यक वस्तु तथा सेवा प्रदान गर्ने निकायले सट्टा बिदा प्रदान गर्ने गर्छन्, त्यस कारण सट्टा बिदा लेख्न मिल्छ है।
अब बिदा कति प्रकारका भन्यो भने ठ्याक्कै 10 भन्ने कि 9 भन्ने?
बिदा त 10 हुन् कि, यो बिदा पनि पाइन्छ। अब हाम्रो कानुनमा नलेखे पनि जस्तै हुलाकमा अहिले पनि सट्टा बिदा पाइन्छ। हेर्नुहोस् है, विभिन्न यो काम धेरै चाप हुने कार्यालयहरूले अहिले पनि सट्टा बिदा दिने गर्छन् के भनेको नेपाल सरकारले नै यी निकायहरूले अत्यावश्यक काम हुने निकायहरूले सधैँभरि हजुरको 30 दिन सेवा प्रदान गर्ने र सेवा त्यो बिदाको दिन कार्यालय आएर उपस्थित भएर काम गर्ने कर्मचारीलाई अर्को दिन सट्टा बिदा गर्ने भन्दै नेपाल सरकारले निर्णय गरेको हुन्छ मन्त्री परिषदले। त्यो भइसकेपछि त त्यो बिदा त 10 प्रकारका हुन् भन्न पर्यो के। तर हाम्रो निजामती सेवा ऐनमा चाहिँ 9वटा बिदा खान बनाएको छ भन्नुलाई। स्थानीय तहले पनि
निजामती सेवा 9वटा चाहिँ बिदा भन्दाखेरि 10वटा।
बिदा कति प्रकारका हुन्छन् भनेर आउँदैन। बिदा भनेको के हो, यसका प्रकारबारे चर्चा गर्नुहोस् भन्छ सर लेख्ने स्थानीय तहले। हेर्नुहोस् है,
कोहीले सोध्यो भने।
त्यो त 10 प्रकारका हुन्छन् भने हुन्छ है। अनि स्थानीय तहमा पनि हुन्छ भन्नुभएको छ। स्थानीय तहले आफै निर्णय गर्ने, आफै निर्णय गरेर दिने भन्यो भने दिन्छ। कानुन चाहिँ
पर्यटन बिदा सर।
पर्यटन बिदा भनेको त यस्तो हो, हेर्नुहोस् है, त्यो सरकारले उ गरेर पर्यटन काज दिने भनेको थियो नि, त्यस्तो प्रकृतिको बिदा हो है। अथवा अर्को कुरा के छ भन्दा लेजन अफिसर भएर हजुरको त्यो पर्यटक घुमाउनको लागि अथवा त्यो माउन्टेनियरिङमा जाने के उनीहरूलाई लगेर उनीहरूको गाइड बनेर भन्न खोजेको त्यो टोलीको प्रमुख भएर गए बापत पाइने बिदा हो एउटा। होइन भने पर्यटन भनेको देशको आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि सरकारले नै प्रमोट गरेर देश घुम्नुहोस्, भएको ठाउँमा जानुहोस्, आफ्नो देश चिन्नुहोस्, नन your country भन्छ नि, त्यही भनेको पहिला देश अनि विदेश भन्ने आएको थियो नि एकपल्ट, पहिला देश सबै घुम्नुपर्छ भनेर कर्मचारीलाई चाहिँ घुमाउने भन्ने सन्दर्भमा पर्यटन बिदा दिने काजसहितको भनेको त्यो लागू भएन फेरि,
सर अनि बेतलबी बिदा?
तलब बिनाको बिदा बुझिन्छ। अनि सेवा अवधि 5 वर्षसम्म नपाइने, एक पटकमा एक वर्ष के गर्ने सेवा अवधिभर बढीमा 3 वर्ष पाइने भनेको के। साधारणमा चाहिँ बेतलबी बिदा भनेको श्रीमती विदेशी स्थित कूटनैतिक नियोगमा काम गर्न गएको छ भने पाइने बिदालाई बेतलबी बिदा भनिन्छ। यो बिदा चाहिँ एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्ष पाइन्छ सेवा अवधिभर। यसमा सञ्चित सञ्चित गर्ने भन्ने व्यवस्था हुँदैन र यो हुनको लागि चाहिँ हजुर के हुन्छ भन्दा श्रीमान श्रीमती दुवै सेवामा हुनुपर्छ। र अर्को कुरा के भन्ने भन्दा यो बिदा सञ्चित हजुर
एकजना सर, एकजना चाहिँ परराष्ट्रपति हुनु पर्यो होइन, श्रीमान श्रीमती जो भए पनि।
यस्तो हुन्छ, परराष्ट्र मात्र नभएर प्रशासनकै कर्मचारी पनि श्रम सदाचारी भएर जान्छन्, सहचारी श्रम सहचारी भएर जान्छन्, अथवा नेपाल सरकारका उपसचिव सहसचिवहरूलाई चाहिँ विभिन्न मुलुकमा वाणिज्य दूतावास अथवा महावाणिज्य दूत बनाएर पठाउँछ कि सरकारले, मन्त्री परिषदले निर्णय गरेर है।
अनि सर बेतलबी बिदा पनि बिदाको प्रकार हो कि होइन?
कुन
बेतलबी बिदा, बेतलबी
हो नि
हो है, सट्टा बिदा पनि हो अनि बेतलबी बिदा पनि हो।
सट्टा बिदासम्म लेख्ने। ल त्यति लेख्नु। अब हामी अगाडि बढौँ। अब अगाडि के भन्ने भन्दा हजुरले के के पढ्नुभयो निजामती सेवाको?
यो विधाहरू छ नि, विधाहरू त्यो टिप्पणी लेख भन्ने अलि लामो लेख्न आउँछ कि कस्तो आउँछ?
होइन, बिदा भनेको के हो, यो कति प्रकारको हुन्छ भन्छ। प्रकारको भनेको बिदा भनेको यो हो, यो 10 प्रकारको हुन्छ भनेर लेखेर हुँदैन फेरि। त्यही भएर अघि लेख्ने भनेको प्रकार त्यस्तै होइन। बिदा भनेको यो हो,
पोइन्ट त लेख्ने कि यो पोइन्ट त लेख्ने, नत्र यो छुट्टा छुट्टै क्या अध्ययन विधाबारे लेख्नुहोस्, साधारण विधाबारे लेख्नुहोस् यस्तो भनेर आउँदैन होइन?
त्यसरी अहिलेसम्म आएको छैन के र?
आयो भने पनि 2.5 आउँछ होइन सर, जस्तै छोरो टिप्पणी गर्नुहोस्।
आयो भने छोटकरीमा लेख्नुहोस् भन्ने सन्दर्भमा आउला। यो विभिन्न प्रकारको बिदा मध्येको एक बिदा हो, यो बिदा यस्तो हुन्छ, यति दिनमा पाइन्छ, यति हुन्छ, सञ्चित गर्न पाइँदैन, यो यस्तो हुन्छ भनेर त्यही सामने छोटो छोटो लेखाएको छ नि, तिनलाई 3-4वटा बुलेट बनिहाल्छन् क्या फेरि। विस्तृतको लागि हेर्नुहोस्। अब पढ्नु भएको छैन नि ती सबै कानुनभित्रका विषय सबै पढेर
ए, हुन्छ सर, हुन्छ।
भैपरी बिदाबारे
अगाडि बढौँ न सर, अगाडि बढौँ त्यसो भए।
अब हामी अगाडि बढ्यौँ। भैपरी बिदाबारे एकपटक भन्दैन भन्नुभएको छ। भैपरी भनेको भैपरी आउन सक्छ, अपर्झट केही पर्न सक्छ भन्ने सन्दर्भमा। र पर्व बिदा भनेको तपाईँ हाम्रो अब सबैजना हामी फरक फरक समुदाय अथवा फरक फरक स्थानबाट प्रतिनिधित्व गर्छौँ, निजामती सेवामा आउँछौँ। त्यो हुँदाखेरि स्थानीय रूपमा मनाउने चाडपर्व हुन सक्छन्, आफ्नो जात धर्म अनुसारका छुट्टा छुट्टै परम्परा संस्कृति हुन सक्छन्, अथवा अघि मैले भनेको थिएँ नि आफ्ना कुल पूजाहरू कसको कहिले पर्छ, कसको कहिले पर्छ, कसैको 2 दिन मनाउने हुन्छ, कसैको 3 दिन मनाउने हुन्छ, कसैको एकै दिन होला। यसरी विभिन्न प्रकारका आफ्नै स्थानीय चाडहरू अथवा धर्मअनुसारका चाडपर्वहरू हुन सक्छन्। तिनै मनाउनको लागि भैपरि आउने बिदा 6 दिन र पर्व बिदा 6 दिन, जुन बिदा मैले सुरुमै भनेको थिएँ क्यालेन्डरमा रातो लगाए बाहेकका बिदा हुने, त्यो बिदा दिने प्रचलन छ, जसलाई भैपरि आउने र पर्व बिदा भनिन्छ। यी बिदा एक वर्षमा 12 दिन पाइन्छ। त्यही वर्ष ल्याइयो भने ल्याइयो, ल्याइएन भने सञ्चित गर्न पाइँदैन, सिद्धिन्छ भनेको है। त्यसलाई भनिन्छ भैपरि आउने र पर्व बिदा। र अर्को हजुरलाई मैले हिजो एउटा क्वेसन दिएको थिएँ, निजामती कर्मचारीले प्राप्त गर्ने सेवा सुविधा अथवा निजामती कर्मचारीको वृत्ति विकास सम्बन्धी व्यवस्था भनेको थियो नि, लेख्नुभयो कि नै?
हजुर सर।
लेख्नुभयो कि लेख्नु भएन?
लेख्नु सर।
लेख्नु भएको छ?
हजुर।
त्यसमा केही भन्नुपर्ने छ?
छैन सर, छैन।
अब सबै विषय
अलिअलि बुझाइदिनु न सर, हल्का बुझाइदिनु न।
हजुरलाई म बुझाउँछु मात्र। अब सबै विषय यसरी चाहिँ अब लेख्न त मलाई गाह्रो हुनुहुन्थ्यो, अरू बेला भएको भए आनन्दले अलि पहिलादेखि क्लास हजुरले पढायो हुन्थ्यो। जब इक्जामको मुख आउँछ, इक्जामको टाइम आउँछ नि बल्ल क्लास भर्ना हुन्छ हजुरहरू। अब यो के अरे आइएसएल इक्जाम दिने भने अहिलेदेखि पढ्नुपर्छ के है, त्यो अलिक सुरुदेखि पढ्ने भने सजिलो हुन्थ्यो, आनन्दले लेखेर जानुहुन्थ्यो। मलाई लेखाइदिने मन पनि छ, फेरि अर्को कुरा क्लास सिद्धाउनुपर्छ भन्ने पनि भएको छ आफैलाई, भनेको त्यत्तिकै अगाडि बढौँ भन्ने त भएको छैन। हजुरसँग पनि फेरि टाइम छैन कि इक्जाम नजिक आइ नै सक्यो, त्यस कारणले गर्दा म भन्छु
मेन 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 पोइन्ट भनिदिनु, हामी पढिहाल्छौँ।
सर यही मेथड ठिक छ।
ल एकदम सजिलो, एकदम सजिलो छ।
अलिअलि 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 बुझाइदिनु, अनि त्यसपछि मेन मेन पोइन्ट भनिदिनु, के के आउँछ, यसरी आउँछ भनिदिनु, यतिसम्म लेख्ने भनिदिनु, अनि त्यही अनुसार किताबमा हेर्ने पढ्ने।
ल ल ल ल सुन्नु ल, पहिला वृत्ति विकास भन्छु, अनि यो वृत्ति विकास पढिसकेपछि हामी अब निजाम के अरे सार्वजनिक सेवा प्रवाहमा जान्छौँ ल। यसमा विषय के भन्ने भन्दा वृत्ति भनेको हिजो हामीले भनेको थियौँ नि, कुनै पनि व्यक्तिले आफ्नो जीवन निर्वाह गर्नको लागि अवलम्बन गरेको पेसा, व्यवसाय अथवा इलमलाई वृत्ति भनिन्छ। त्यही वृत्तिमा आउने सकारात्मक र गुणात्मक बढोत्तरीलाई वृत्ति विकास भनिन्छ भन्ने बुझ्ने।
कर्मचारीले के अरे कुनै पनि व्यक्तिले आफ्नो जीवन निर्वाह गर्नको लागि अवलम्बन गर्ने पेसा, व्यवसाय, रोजगारी अथवा इलमलाई वृत्ति भनिन्छ। तपाईँ हामी जागिर खायौँ भने हाम्रो वृत्ति त्यही जागिर हो, नोकरी हो, बुझ्ने। अर्को कुरा भनेको थिएँ मैले हिजो, याद छ मलाई, घरमा तपाईँ हाम्रो आमाले कृषि खेती गर्नुहुन्छ भने उहाँहरूको वृत्ति भनेको त्यही कृषक हो। कृषक हुनुहुन्छ भने कृषि खेती उहाँहरूको लागि अवलम्बन गरे, कसैले चोर्ने फटाइ गर्ने पेसा अवलम्बन गरेको छ भने त्यसको वृत्ति पनि त्यही हो। भनेको जीवन निर्वाह गर्नको लागि अवलम्बन गरेको पेसा, व्यवसाय, रोजगारी अथवा वृत्ति हो। अनि त्यही रोजगारी अथवा इलम अथवा त्यही वृत्तिमा हुने, वृद्धि होइन वृत्ति है, क्यारियरमा हुने सकारात्मक र गुणात्मक बढोत्तरीलाई वृत्ति विकास भनिन्छ। भनेपछि यो के हो भन्दा कर्मचारीलाई उत्प्रेरित गर्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो अथवा महत्त्वपूर्ण पक्ष हो, महत्त्वपूर्ण अवयव हो भन्ने सन्दर्भमा जोड्ने। अनि निजामती कर्मचारीलाई वृत्ति विकास के अरे निजामती कर्मचारीको वृत्ति विकास गर्नको लागि विभिन्न मौद्रिक र गैरमौद्रिक के अरे सुविधाहरूको अथवा मौद्रिक र गैरमौद्रिक व्यवस्थाहरू गरिएको छ भन्ने। मौद्रिक अन्तर्गत हेर्नुहोस् है, मौद्रिक र गैरमौद्रिक सेवा सुविधाको अथवा मौद्रिक र गैरमौद्रिक विभिन्न सुविधाहरूको व्यवस्था गरिएको छ जसलाई न्याय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। अनि क बनाउने मौद्रिक सेवा सुविधा भन्ने अथवा मौद्रिक वृत्ति विकास भन्ने है। अनि यसमा के भन्ने भन्दा अलि उत्प्रेरित पनि हुने, यो सुन्दाखेरि वृत्ति विकास अथवा यो सेवा सुविधा पनि विषय नै हो। यसमा के भन्ने भन्दा मासिक रूपमा तलब भत्ता भन्ने, भनेको मासिक रूपमा तलब भत्ता महिनाको 20-22 गते हुँदाखेरि टुङटुङ गर्छ, आज 21 गते हो, मेरो चाहिँ तलब हिजो आइसकेको थियो भनेको हजुरलाई मैले उत्प्रेरित गर्न भनेको है, तलब त आइसक्यो, 20 गते 15 गतेपछि तलब आउँछ। यो भनेको के भन्दा प्रत्येक महिनामा तलब आउँछ, भत्ता आउँछ, एउटा विषय। अनि अर्को विषय के आउँछ भन्दा हेर्नुहोस् त, एक वर्षमा एक महिना बराबरको तलब अथवा एक महिनाको तलब बराबर चाडपर्व खर्च भनेको विशेष गरी दसैँमा चाडपर्व खर्च दिने प्रचलन छ। दसैँ तिहार अथवा महान चाड मान्नको लागि खर्च बढी होला भन्ने सन्दर्भमा अलि धेरै खर्च हुन्छ त्यो बेला, स्वाभाविक पनि हो। त्यो बेला चाहिँ एक महिना बराबरको तलब थप आउँछ, यो पनि मौद्रिक सेवा सुविधा हो। त्यसै गरी अर्को विषय के भन्ने भन्दा एक वर्षमा पोसाक भत्ता बापत रु 10,000, अहिले चाहिँ 10,000 छ, एक वर्षको एकपटक, यो चाहिँ चैतको तलबसँगै आउँछ पोसाकको तलब के अरे पैसा भनेको एक वर्षमा पोसाक किन्नको लागि भनेर रु 10,000 हजुरको के आउँछ भन्दा पोसाक भत्ता आउँछ है।
रु 10,000 लेख्नुपर्छ कि सर तल पोषक भत्ता मात्रै लेखे पनि हुन्छ?
अनि पोसाक भत्ता लेखे हुन्छ, रु 10,000 आउँछ है, सबैको त्यही आउँछ, ठिक छ। अनि 10,000 लेखे नि हुन्छ, पोसाक भत्ता लेखे पनि हुन्छ। अनि अर्को विषय के भन्ने भन्दा
सर।
तलबको, अनि अर्को कुरा के भन्ने भन्दा वार्षिक रूपमा तलब वृद्धि भन्ने ग्रेड, प्रत्येक वर्ष एक दिनको तलब बराबरको तलब बढ्दै जान्छ, त्यसलाई हामीले ग्रेड भन्छौँ। त्यो भनेको बजेटबाट तलब वृद्धि गर्नु पर्दैन, आफै बढ्छ। एक वर्ष सेवा गरेपछि एउटा तहमा अथवा एउटा पदमा एक वर्ष सेवा गरिसकेपछि फेरि एक दिन बराबरको तलब बढ्छ। आफ्नो तलबलाई 30 दिनले भाग गर्ने, जति आउँछ त्यति बराबरको तलब बढ्छ। हेर्नुहोस् है, त्यसलाई हामीले ग्रेड भन्छौँ, ग्रेड वृद्धि। त्यसपछि अर्को विषय के भन्ने भन्दा तलबबाट 10% कट्टा गरी सोही बमोजिम अथवा सोही बराबर सरकारबाट थप गरी सञ्चय कोष जम्मा गर्ने व्यवस्था। उदाहरणको लागि ल खरिदारको तलब 30,000 छ भने 30,000बाट 10% कट्टा गर्ने भनेको 3,000 कट्टा हुन्छ, 3,000 सरकारले थपिदिन्छ, 6,000 प्रत्येक महिना सञ्चय कोषमा जम्मा हुन्छ। त्यो चाहिँ व्यवस्था छ अथवा त्यो सुविधा छ है। अनि अर्को विषय के भन्ने भन्दा प्रत्येक महिना रु 400 तलबबाट कट्टा गरी सोही बमोजिम अथवा सोही बराबर सरकारबाट थप गरी हजुरको के गर्ने भन्दा सावधिक जीवन बिमा रु 800 चाहिँ प्रत्येक महिना रु 800 सावधिक जीवन बिमा भनेको 20 वर्षे रु 2 लाखको सावधिक जीवन बिमा गर्ने व्यवस्था छ अथवा यो भनेको बिमा सम्बन्धी व्यवस्था भनेको बुझिन्छ। त्यसपछि अर्को कुरा के छ भन्दा सन्तति वृत्तिका कुरा छन्, हेर्नुहोस् है, शैक्षिक वृत्तिका कुरा छन्, पढ्न जाँदाखेरि अवसर दिने शैक्षिक वृत्तिका कुरा छन्, सन्तति वृत्तिका कुरा छन्। त्यसपछि औषधि उपचारको व्यवस्था छ अथवा सुविधा छ। त्यसपछि अर्को कुरा के भन्ने भन्दा पेन्सनको सुविधा छ, उपदानको सुविधा छ। त्यसै गरी निजामती कर्मचारीलाई हेर्नुहोस् त, राष्ट्रिय दिवसको दिन सर्वोत्कृष्ट निजामती पुरस्कार एकजनालाई रु 2 लाख रुपियाँ दिने, अनि उत्कृष्ट निजामती पुरस्कार 10 जनालाई 1-1 लाख रुपियाँ दिने र निजामती सेवा पुरस्कार 30 जनालाई चाहिँ हजुरको के गर्ने भन्दा 50-50 हजार रुपियाँ हजुरको पुरस्कार वितरण गर्ने पनि प्रचलन छ अथवा यो पनि व्यवस्था छ भन्ने भनेको मुद्रामा जे जस्ता सेवा सुविधाहरू प्राप्त गरिन्छ त्यसलाई चाहिँ मौद्रिक सेवा सुविधा अथवा मौद्रिक वृत्ति विकास भनिन्छ। अथवा कतिपय ठाउँमा के छ भन्दा हजुरको स्थानीय भत्ताको व्यवस्था छ, फिल्ड भत्ताको व्यवस्था छ। यो पनि हजुरको के हो भन्दा कर्मचारीले प्राप्त गर्ने मौद्रिक सेवा सुविधा हो। बुझिन्छ? अथवा सेवामा छँदै मृत्यु भएमा कर्मचारीलाई को परिवारलाई चाहिँ विशेष आर्थिक सहायता भनेर त्यो क्रिया खर्च गर्नको लागि भने क्रिया गर्नको लागि आवश्यक पर्ने खर्च भन्ने सन्दर्भमा 1,50,000 रुपियाँ आर्थिक सहायता गर्ने पनि व्यवस्था छ। भनेको यी चाहिँ जे जस्ता मुद्रामा सेवा सुविधा पाइन्छ ती सेवा सुविधालाई मौद्रिक सेवा सुविधा अथवा मौद्रिक वृत्ति विकास भनिन्छ। त्यसै गरी अर्को खमा लेख्ने र ख लेख्ने र के लेख्ने भन्दा गैर मौद्रिक सेवा सुविधा अथवा गैर मौद्रिक वृत्ति विकास भन्ने। यसमा चाहिँ हेर्नुहोस् त के छ भन्दा सरुवाका कुरा, सरुवा, बढुवा, काज, कायम मुकायम, हेर्नुहोस् त। त्यसपछि निमित्तका कुरा छन् हो, त्यसपछि सेवाको सुरक्षाका कुरा छन्, त्यसपछि कलेक्टिभ बार्गेनिङका कुरा, सामूहिक सौदाबाजी गर्न पाउने अधिकारको कुरा छ, हेर्नुहोस् त। अनि विभिन्न प्रकारका तालिम छन्, अध्ययन छन्, भ्रमण छन्, अनि विभिन्न स्वदेशी तथा विदेशी विश्वविद्यालयहरूमा अध्ययन तथा तपाईँको तालिमको अथवा अध्ययन अध्यापन गर्न पाउने, अध्ययन गर्न पाउने अवसर छन्, अनेकौँ अध्ययनका अवसरहरू छन्, हेर्नुहोस् त। विभिन्न स्थानमा भ्रमण गर्न पाउने अवसरहरू छन्, निर्णयमा सहभागिता गराउने कुरा छ। यो भनेको के हो भन्दा कर्मचारीलाई दिएको अथवा कर्मचारीको लागि गरिएको गैर मौद्रिक सेवा सुविधा हो अथवा गैर मौद्रिक वृत्ति विकास हो। हाम्रो बुझाइ वृत्ति विकास भनेको केवल बढुवा भन्ने मात्र छ, त्यो बढुवा मात्र वृत्ति विकास होइन, त्यो वृत्ति विकासको सानो अंश हो।
सर
वृत्ति विकासमा मौद्रिक गैर मौद्रिक सबै पर्छन्। हजुर भन्नुहोस्।
सर, बिदा पनि पर्छ नि, गैर मौद्रिकमा पर्दैन र पर्छ नि सेवा सुविधामा?
पर्छ विधा, विभिन्न प्रकारका विधा पर्छ है।
सर, जस्तो ग्रेड वृद्धि भनिसकेपछि त जस्तो अहिले नयाँ कार्यरत भएको जुन खरिदार छ त्यसको र लामो समयदेखि खरिदारमै रहेको कर्मचारीको चाहिँ तलब भत्ता चाहिँ फरक फरक हुन्छ भनेपछि पाउने प्राप्त गर्ने।
हुन्छ। जस्तै खरिदारले 10वटा ग्रेड पाउने व्यवस्था छ। मानौ अहिले तलब मलाई लाग्छ 28-29 हजार कति छ है, 28 29 30 हजार होला सायद। ल 30,000 छ भने अहिले नयाँ खरिदारको तलब 30,000 हुन्छ, अलि पुरानो 10 वर्ष पुगेको तलब 40,000 हुन्छ के
ए, अवधि काटेर चाहिँ लगभग कति
हुन्छ
जागिर खाउँ सुरुमा, जागिर खाउँ सर, पढौँ यो नगरौँ, यो नगरौँ, पहिले जागिर खाउँ, जागिर खाएर चाहिँ।
आउँछ सञ्चय कोषहरू काटेर?
अनि त्यही हो, 25-26 हजार आउने हो खरिदारको, त्यही होला सायद है। अब 30,000 भएपछि 30,000 थपिन्छ,
सर
जति आयो नि
25।
सर
पहिला जागिरै खानु छ के, पैसा पछाडि होइन जागिरकै पछाडि।
हजुर
ल ल सर, के अरे यो गैर मौद्रिकमा पुरस्कार र सजायको भन्ने हुन्छ कि हुँदैन सर?
हजुर, सजाय त सेवा सुविधा होइन नि त।
सजायलाई
सजाय भनेको त दण्ड सजाय त सेवा सुविधा भएन हो। पुरस्कार त खुसी भन्ने कुरा भयो, पुरस्कृत गर्ने भनेको चाहिँ सेवा सुविधा दिने, पैसा आउने कुरा भयो।
पुरस्कार त मिल्यो।
दण्ड दिने भनेको त हजुरको सेवा सुविधा होइन, अनि त्यो वृत्ति विकास पनि होइन।
त्यही हो, के पढ्नु।
दण्ड सजाय नलेख्ने, पुरस्कारलाई चाहिँ हजुरको के भन्ने भन्दा निजामती सेवा पुरस्कारमा त नगद दिइन्छ, त्यसलाई चाहिँ नगदमा लेख्दा नि हुन्छ। तर फेरि हजुरको पुरस्कार गर्ने भन्ने सन्दर्भमा हजुरको अब गैर मौद्रिकमा लेख्दा पनि हुन्छ, तर दिने चाहिँ पुरस्कार दिँदा नगदमा दिने हुँदाखेरि मौद्रिक सेवा सुविधामा लेख्ने।
सर, यो पैसामा धेरै अल्झियो क्या, अगाडि बढौँ न।
सर, यो मौद्रिक सुविधा लेख्दा क्या सर, यो मौद्रिक सुविधाको बारेमा लेख्दा के जस्तो
हजुर हजुर, मौद्रिक सेवा सुविधा भन्दाखेरि मौद्रिक सेवा सुविधामा चाहिँ हजुरको के अरे दण्ड र सजाय पर्दैन के।
होइन होइन होइन, त्यो त पर्दैन सर, त्यो त बुझेँ।
हजुर
मैले भन्न खोजेको मौद्रिकमा जस्तो अब यो बिमाको सञ्चय कोषको व्यवस्था छ नि, त्यसमा यति पर्सेन्ट करकट्टी हुन्छ भनेर लेख्नुपर्छ कि अब जस्तो सञ्चय कोषको मात्रै व्यवस्था छ, बिमाको व्यवस्था मात्रै लेख्दा हुन्छ?
हजुर, त्यसमै पुरस्कारको व्यवस्था लेख्नु पर्दैन, पर्दैन। यस्तो हुन्छ, हजुरले त्यो 10% कट्टा गरी 10% थप गरी के अरे सञ्चय कोष जम्मा गर्ने, रु प्रत्येक महिना रु 400 कट्टा गरी 400 थप गरी बिमाको व्यवस्था गर्ने भनेर लेख्नुभयो भने ठ्याक्कै के हो त्यही लेखिन्छ।
हजुर।
नम्बर जत्रो आउँछ भन्न खोजेको क्वेसनको त्यो लेन्थ जत्रो छ, वेटेज जति छ, कति मार्क्समा आउँछ त्यसले चाहिँ डिटरमाइन गर्छ। तर हजुरले लेख्दाखेरि 10% कट्टा गरी 10% थप गरी सञ्चय कोष जम्मा गर्ने व्यवस्था, रु 400 कट्टा गरी 400 थप गरी रु 800 के अरे सावधिक जीवन बिमामा जम्मा गर्ने व्यवस्था भनेर लेख्नु भने राम्रो हुन्छ। मैले त्यही भने हो
ए हस्।
है। यदि त्यो लेख्न बिर्सिनुहुन्छ, झन्झट लाग्छ भने सञ्चय कोषको व्यवस्था, बिमाको व्यवस्था भनेर लेख्दा पनि हुन्छ।
हस्।
ल
हस्, हुन्छ सर।
ल, अब यसबाट घोक्नुपर्ने विषयहरू हजुरले घोक्ने। अनि आचरण जान्नुभयो?
जानिम सर।
आचरण
आचरण जान्छ।
हजुर सर, याद गरेँ मैले।
ल राम्रो। आचरण चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्वेसन हो निजामती सेवा, के अरे यो निजामती सेवाको। अनि अर्को कुरा हजुरको यो सजायका कुरा छन् नि, सामान्य सजाय र विशेष सजाय भन्ने, त्यति माथिको मात्र जानेर भन्दा है।
सर, आचरणमा दफासहित घोक्नुपर्छ कि?
दफासहित त यस्तो आचरणमा माथि लेख्दा हुन्छ। निजामती सेवा ऐन 49 को के भन्ने भन्दा दफा 41देखि 55 क सम्म हेर्नुहोस् है, यो आचरण सम्बन्धी व्यवस्था गरिएको छ, जसलाई दिए उल्लेख गर्न सकिन्छ भन्ने। त्योभन्दा तल दफा सफा चाहिन्न, माथि टाउकोमा बनाउने, अरू तल सर लेख्ने। ल
सर, यो 54 नम्बरमा छ नि, दफा 54मा यातना दिने क ख ग गरेर, अनि त्यो पनि लेख्ने।
त्यो पनि लेख्दा राम्रो हुन्छ, लेख्दाखेरि सरले लेख्दा हुन्छ, नभए यातना दिनु नहुने भनेर लेखे मात्र पनि हुन्छ है। कहिलेकाहीँ कस्तो आउँछ भन्दा 3 नम्बरमा जतिमा आयो भने एक दुईवटा बुलेट त्यो लास्टतिरको त्यसभित्रका नलेखे पनि हुन्छ। कहिलेकाहीँ 5 नम्बरमा ठ्याक्क आइदिन्छ कि यो क्वेसन कसरी आएछ भन्दा निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणबारे चर्चा गर्नुहोस् भनेर 5 नम्बरमा आएछ धेरै पटक। त्यो भनेको एक लाइन निजामती सेवाको परिभाषा लेख्ने अनि यस सम्बन्धी व्यवस्था निजामती सेवा ऐन 2049 को दफा 41देखि 45 को क सम्म उल्लेख गरिएको छ, जसलाई दिए भने उल्लेख गर्न सकिन्छ भने। त्यसपछि सरा रासस दाकनी अस्पर परिसय अस्याचे भन्ने सर लेख्ने। अनि तल गएर के भन्ने भन्दा माथि उल्लेखित आचरणहरू कर्मचारीले पालना गर्न सकेको खण्डमा हजुर के हुन्छ भन्दा सार्वजनिक प्रशासनमा सुशासन कायम हुन जान्छ भनेर लेख्ने। त्यति लेख्यो भने 4.5 नम्बरदेखि 4.75 नम्बर आउँछ। 51 55 होइन, 41देखि 55।
त्यति लेखे 4 नम्बर आउँछ
यो कानुनको विषय हो नि त, त्यो भएको भएर अरू विषयमा आउँछ।
सर। अनि यो इक्जाम दिँदा त इन्स्टिट्युटतिर 2 मार्क्स भन्दा दिनुहुन्न त हौ, के हो यस्तो?
सबै लेख्नु होला, त्यो यस्तै हो कि कानुनको विषयमा आउँछ, सबै विषयमा आउन्न नि त फेरि।
लेखेको सर।
यो त कानुनको विषय हो नि, त्यो भएको भएर कानुनको विषयमा 3.5 नम्बरभन्दा बढी नम्बर आउँछ।
2 मार्क्स।
3.5 भनेको 70 हो, भनेको लोकसेवामा म्याक्सिमम् यो 70 बढीमा 70 नम्बर दिने भन्ने छ। अब कममा चाहिँ 40 दिने भन्ने हुन्न, कममा 40 दिने भनेको भए त सबै पास हुन्थ्यो है। त्यस कारण म्याक्सिमम् 70 दिने भनेको माथिल्लो लिमिट 70 हो। त्यसमा पनि केमा लागु हुन्न भन्दा जस्तै हजुरको सेकेन्ड पेपरको म्याथमा लागु हुन्न, म्याथमा सबै नम्बर आउँछ, 5मा 5 आउँछ, 30मा 30 आउँछ, भनेको त्यसमा त्यो लिमिट लागु हुन्न एउटा विषय। अर्को विषय कानुनका विषयमा पनि त्यो कानुनका विषयमा पनि त्यो लिमिट लागु हुन्न, किन भन्दा कानुनमा भनेको विषय कानुनको क्वेसन आयो, कानुनको जस्ताको तस्तै लेख्ने नि त हुन्छ।
सर पनि पढ्नु।
त्यो भइसकेपछि 70 भन्दा बढी नदिने भन्ने हुन्न। त्यस्तो अवस्थामा चाहिँ 5मा 5 चाहिँ आउँदैन, 4 प्लस 4.5 4.75 सम्म नम्बरसम्म आउँछ, भइन्छ। ल अब यस्तो गर्ने, सुन्नुहोस् त, नियुक्ति सरुवा बढुवा का सम्बन्धमा पढ्न छ भनेर म्यासेज गर्नुभएको छ। यसमा विषय कानुनका त्यति भित्र विषयमा जानु पर्दैन। यो नियुक्ति सरुवा बढुवामा नियुक्ति भनेको कर्मचारीलाई नियुक्ति गर्ने भनेको के हो भन्ने सन्दर्भको कुरा हो। सरुवा भनेको एउटा अफिसबाट अर्को अफिसमा अथवा एउटा कार्यक्षेत्रबाट अर्को कार्यक्षेत्रमा समान पदमा चाहिँ हजुरको स्थानान्तरण गर्ने, ठाउँ स्थानान्तरण गर्ने काम चाहिँ हजुरको सरुवा भन्ने। यो सरुवा पनि दुई प्रकारको हुन्छ, एउटा स्थायी सरुवा हुन्छ, अर्को काच सरुवा हुन्छ। काच सरुवा भनेको अस्थायी सरुवा हो है। अनि अर्को कुरा के छ भन्दा बढुवा भनेको एउटा पदबाट तल्लो पदबाट माथिल्लो पदमा भनेको पदोन्नति गर्ने कामलाई चाहिँ बढुवा भनिन्छ भन्ने सन्दर्भमा जाने हो। त्यही छोटकरीमा आया होला, नभए यसको विषय कानुनमा पनि धेरै लामो लामो तरिकाले उल्लेख गरेको छ, त्यो भएर त्यतातिर टाउको दुखाउनु पर्दैन भनेको मैले है।
त्यो सरुवा बढुवाको चाहिँ टाउको दुखाउनु नपर्ने।
होइन, टाउको दुखाउनु त पर्छ, जागिर खाइसकेपछि बरु जागिर खान सजिलो छ, सरुवा गर्नको लागि गाह्रो छ पछि है।
जागिर खाइसकेपछि त जति टाउको दुखाइ नि भइहाल्यो जागिर खानको लागि।
जागिर खानको लागि यस्तो सरुवा भनेको के हो, बढुवा भनेको के हो भन्ने सन्दर्भमा मैले थोरै लेखाइदिउँ र कि भनौँ मात्र बुझ्नुहुन्छ भन्नुहोस् त। त्यसभित्र कानुनका विषयमा टाउको दुखाउनु पर्दैन भनेको मैले।
ए, हल्का लेखाइदिनु।
बुकमै छ, हामी आफै लेखेर पढ्छौँ। हजुरले ओभरअलमा बुझाइदिए भयो कि बुकमा भएको कुरा त लेखेर घोक्न सकिहालिन्छ नि।
ल ठिक छ सर, भन्छु ल।
यो सरुवा गर्ने अख्तियारीहरू छन्, यिनीहरू पढ्नु पर्दैन सर?
सरुवा गर्ने अख्तियारी कसको कसलाई हुन्छ भनेको छ, त्यतातिर जानु परेन। मैले हजुरलाई सर र पहिला सरुवा भनेको के हो भन्छु, त्यसपछि हजुरलाई सरुवामा यो पढ्नुहोस् भन्छु, बढुवा भनेको के हो भन्छ, के हो भनेर भन्छु, यसमा यो पढ्नुहोस् भन्छु। हजुरले सर र हेर्नु, बुक अगाडि राख्नु, मेरो पनि आफ्नो यहाँ बुक छ, मैले पनि यो बुकमा यो कानुन हेरेर भनिदिउँला ल। अब पहिला सरुवा
सर पहिला पढाउनु नि, पछि कुरा गर्नु होला।
भन्ने है, नियुक्ति।
त्यही गरौँ सर, लेख्न पर्दैन।
ल नियुक्ति हेर्नुहोस् है, ल ल ल नबोल्ने नबोल्ने। नियुक्ति यो भनेको के हो भन्दा नियुक्ति भनेको कर्मचारी व्यवस्थापनको कार्यको एउटा महत्त्वपूर्ण पक्ष नियुक्ति हो भन्ने। पहिलो काम यो कर्मचारी व्यवस्थापनको पक्ष हो नियुक्ति भनेको। कति बेला हुन्छ भन्ने सन्दर्भमा बुझ्ने है, पहिला नबोलिकन बुझ्ने। नियुक्ति भनेको जब तपाईँ हामी आफूले जागिर खाएको सम्झिनुहोस्, जब लोकसेवा आयोगले सिफारिस गर्छ भनेको विभिन्न प्रकारका चरणबद्ध परीक्षाहरू उत्तीर्ण गरिसकेपछि अथवा त्यो चरणबद्ध परीक्षाहरूमा सफल भइसकेपछि अथवा त्यो प्रतिस्पर्धामा हजुरको सफल भइसकेपछि लोकसेवा आयोगले के गर्छ भन्दा हजुरको नियुक्तिको लागि सिफारिस गर्छ। लोकसेवाले नियुक्ति गर्ने होइन, लोकसेवाले सिफारिस गर्ने हो भने नियुक्तिको लागि सिफारिस गर्छ र सम्बन्धित कार्यालयमा पठाइदिन्छ। सिफारिस यो उम्मेद्वार हेर्नुहोस् है, यो विज्ञापनमा उपयुक्त ठानेर भन्न खोजेको छनौट भई स्थायी नियुक्तिको लागि त्यहाँ सिफारिस गरिएको छ भन्ने सन्दर्भमा लोकसेवाले सिफारिस गरेर सम्बन्धित कार्यालयमा पठाइदिन्छ। त्यो सम्बन्धित कार्यालयले कर्मचारीलाई आधिकारिक रूपमा सेवामा प्रवेश गराउने भनेको सेवाभित्र छिराउने कामलाई चाहिँ नियुक्ति भनिन्छ। यो नियुक्तिको बेला हेर्नुहोस् है, नियुक्तिको बेला के गरिन्छ भन्दा कर्मचारीलाई कार्यालयमा पहिला नियुक्ति पत्र प्रदान गरिन्छ, त्यसपछि शपथ खुवाइन्छ, त्यसपछि हाजिर गर्न लगाइन्छ। यसलाई भनिन्छ नियुक्ति है। यो नियुक्ति निजामती सेवाको पहिलो बिन्दु हो। बल्ल भनेको जहिलेबाट नियुक्ति भइन्छ त्यो दिनदेखि हाजिर गरिन्छ र त्यही दिनदेखि हाम्रो काम अथवा जिम्मेवारी हेर्नुहोस् है, सेवा सुविधा सबै जब नियुक्ति भएर हाजिर गरिसकेपछि नियुक्ति पत्र पाउँदा बित्तिकै हाजिर गर्ने हो, त्यो बेलादेखि तपाईँ हाम्रो निजामती यात्रा सुरु हुन्छ। बुझिन्छ? यस्तो अवस्थालाई नियुक्ति भनिन्छ है। नियुक्ति भइसकेपछि कर्मचारीलाई के गरिन्छ भन्दा कर्मचारीको व्यक्तिगत विवरण तयार गर्ने गरिन्छ र त्यसको सम्बन्धमा सम्बन्धित निकायहरूलाई जानकारी गराउने गरिन्छ। जस्तै हजुर कुनै कार्यालयमा नियुक्ति हुनुभयो भने, सिफारिस भएर गएर नियुक्ति गर्नुभयो हुनुभयो भने त्यसको जानकारी बोधार्थ को कसलाई दिइन्छ भन्दा श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँ, अनि श्री कर्मचारी सञ्चय कोष त्रिदेवी मार्ग ठमेल भनेको त्यसलाई सञ्चय कोष जम्मा गरिदिनु हुनको लागि भनेर, त्यसै श्री के अरे नागरिक लगानी कोष नयाँ बानेश्वर काठमाडौँ, यसरी के श्री निजामती किताबखाना भनेको तपाईँको के अरे हरिहर भवन ललितपुर, राष्ट्रिय किताबखाना भन्छ अहिले, राष्ट्रिय किताबखाना निजामती हरिहर भवन ललितपुर, श्री कोष तथा लेखा नियन्त्रक कार्यालय डडर जिल्ला, जुन जिल्ला हो त्यही, अथवा श्री आर्थिक प्रशासन शाखा त्यही कार्यालयको, यसरी, अथवा श्री फलानु तपाईँ हाम्रो नाम त्यो लेखेर जानकारी प्रदान गरिन्छ। यही अवस्थालाई नियुक्ति भनिन्छ। बुझिन्छ नियुक्ति भनेको? नियुक्ति भइसकेपछि मात्र के हुन्छ भन्दा कर्मचारीको सेवा सुरु हुन्छ अथवा कर्मचारी आफ्नो काममा लाग्छ। यस सम्बन्धी व्यवस्था निजामती सेवा ऐनको दफा 8, 9, 10 र 11 मा गरिएको छ भन्ने, अथवा नियमावली पनि जोड्न सकिन्छ। निजामती सेवा ऐन 2049 को दफा 8, 9, 10 र 11 मा नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ भन्ने, अथवा निजामती सेवा नियमावली 2050 को नियम 11 अनि नियम 16 र नियम 17 मा पनि नियम के अरे नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ भन्ने सन्दर्भमा जोड्ने हो। यति जोड्ने हो। लेख्ने भए लेख्नुहोस्, टिप्पणी गर्ने भए हजुरको बुक छँदैछ त्यहाँ, पक्कै छ, सबै बुकमा छ। निजामती सेवा ऐन 2049 को दफा 8, 9, 10, 11, ऐनको 8, 9, 10, 11 र नियमावलीको हजुरको नियम 11, 16 र 17। सधैँभरि बुझ्ने, ऐनमा दफा हुन्छ, नियमावलीमा नियम हुन्छ है। संविधानमा धारा भए जस्तै ऐनमा दफा हुन्छ, नियमावलीमा नियम हुन्छ के। सबैमा दफा दफा धारा लेखेर हुन्न नि फेरि, बुझिन्छ?
बुझिन्छ सर, बुझिन्छ।
ल, नियमावलीमा नियम यति भनेको त्यसलाई सङ्केत लगाएको के। नियम भनेको के हो भन्नुभएको छ? ए नियम कति भन्नुभएको? निजामती सेवा नियमावली 2050 को नियम 11 अनि प्लस 5 गर्ने 16, अनि प्लस 1 गर्ने 17। 11, 16, 17, 8, 9, 10, 11। दफा 8, 9, 10, 11 भनेको क्रमशः छ, सम्झिहाल्छ। अनि नियम चाहिँ 11, 16 र 17मा हजुरको के अरे नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ भन्ने। यो नियुक्ति भनेको कर्मचारीको कार्यालय प्रवेश गरेको एउटा के हो भन्दा आधार हो अथवा कानुनी प्रमाण हो। यसमा कर्मचारीलाई सङ्गठनभित्र भित्राइन्छ, वास्तविक रूपमा स्वागत गर्ने गरिन्छ, नियुक्ति पत्र प्रदान गर्ने गरिन्छ। हेर्नुहोस् त, अनि नियुक्ति गरिसकेपछि मात्र पदस्थापन गर्ने गरिन्छ। पहिला नियुक्ति हुन्छ, त्यसपछि यो शाखामा गएर यो ठाउँमा गएर यो काम गर्नुहोस् भनेर काममा पठाउने हो है। यसैलाई भनिन्छ नियुक्ति। अनि अर्को छ सरुवा भन्ने छ। हेर्नुहोस् है, सरुवा भनेको के भन्दा निजामती कर्मचारी कार्यरत रहेको कार्यालयबाट, हेर्नुहोस् है, एक कार्यालयबाट समान तहमा अथवा समान पदमा, बुझ्ने है, सरुवा गर्दाखेरि पद बढुवा हुने अथवा घटुवा हुने हुँदैन नि। निजामती कार्यरत के अरे निजामती कर्मचारी कार्यरत रहेको पदमै, हेर्नुहोस् है, एक स्थानबाट अर्को स्थानमा अथवा